क्रिस्चियन मञ्च तपाईंकै लागि।
हुन्छ, जयमसीह छ। ख्रीष्ट येशूको नाममा सबैलाई स्वागत गर्न चाहन्छु क्रिस्चियन मञ्चमा। र म प्रदीप तपाईँहरूको बिचमा फेरि एउटा नयाँ लेसन लिएर उपस्थित भइसकेको छु। र आजको लेसनमा विशेष गरी गीत को कर्डहरू जसरी हामीले ल्याउने गर्छौँ, आज गीतको कर्डहरू भन्दा पनि विशेष गरी मैले चाहिँ योभन्दा अगाडि एउटा लेसन दिएको थिएँ, गिटारको लेसन, जुन चाहिँ बिगनरहरूको लागि थियो र कसरी हामीले स्ट्रमिङ गर्न सक्छौँ भन्ने कुराहरूको लेसन मैले चाहिँ बिगनरहरूलाई दिएको थिएँ। यदि अहिलेसम्म हेर्नु भएको छैन, तपाईँ सिक्दै हुनुहुन्छ गिटार भने I button यहाँ देखिएको छ, त्यो आई बटनमा क्लिक गर्नु भने त्यहाँ चाहिँ त्यो लिङ्क पाउनुहुन्छ, तपाईँले त्यसमा गएर हेर्न सक्नुहुन्छ। र आजको लेसनमा यो पनि बिगनरहरूको लागि छ, तर कर्ड जान्ने अलिकति कर्डहरू तपाईँले मेजर कर्डहरू जानेको व्यक्ति हुनुहुन्छ र बार कर्डहरू सिक्न चाहनुहुन्छ भने यो चाहिँ बार कर्ड सिक्नेहरूको लागि कसरी हामी चाहिँ बार कर्डहरू थाहा पाउने, कसरी हामी बार कर्डलाई बजाउन सक्छौँ, त्यो कुराहरू सिक्न जाँदैछौँ। र पक्कै पनि नयाँ बिगनरहरूको लागि चाहिँ नयाँ कुरा हुनसक्छ, तपाईँलाई सजिलो हुनसक्छ। यदि तपाईँ बिगनर हुनुहुन्छ, मेरो च्यानलमा सिक्नेवाला हुनुहुन्छ, गिटार सिक्न चाहनुहुन्छ भने तपाईँको लागि यो भिडियो छ। बोर नभएर नातिएर हेरिदिनुहोस् पुरा भिडियो भन्न चाहन्छु। र तपाईँले जान्नु भएको छ भने यो भिडियोमा हेर्नुपर्ने जरुरत छैन, तपाईँलाई आउँछ भने तपाईँ यसमा यो लेसन नहेर्दा पनि हुन्छ र आउँदैन भने तपाईँले कृपया हेर्नुहोस्, सिक्नुहोस् र प्रभुको महिमा गर्न सक्नुहुन्छ। त्यसैले पहिलो कुरा हामी चाहिँ यसमा हेर्न जाँदैछौँ कि गिटारलाई बिगिनरहरू जहिले पनि सिक्ने व्यक्तिहरूले अलिकति विचार गर्नुहोस्। पहिलो कुरा गिटार चाहिँ सिधा समात्ने कोसिस गर्नुहोस् है। सकेसम्म धेरै पटक सिक्दाखेरि हामीलाई सजिलो होस् भनेर हामीले कर्ड हेर्न चाहन्छौँ र यसलाई अलिक बाङ्गो गरेर हामी धेरैचोटि सिक्दछौँ। तर म भन्न चाहन्छु यसलाई अलिक सिधा गरेर तपाईँ स्ट्रेट भएर सिधा गरेर तपाईँले गिटारलाई सिधा राखेर सिक्न सक्नुहुन्छ। सुरु सुरुमा गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ कर्डहरू सिक्दाखेरि, किनभने सिधै कर्डहरू हामीलाई थाहा हुँदैन र हेर्नुपर्ने हुन्छ धेरै पटक। त्यसैले हेरेरै बजाउनुहोस् यसरी भन्न चाहन्छु। सिक्नको लागि यसरी बजाएर हेर्न सक्नुहुन्छ, हेर्नुहोस्, टाइम स्पेन्ड गर्नुहोस्, अवश्य सिक्न सकिन्छ। र आज मैले अघि नै भने कि आज हामी चाहिँ बार कर्डहरूको बारेमा हेर्न जाँदैछौँ। तपाईँले कसरी बार कर्डहरू पत्ता लगाउन सक्नुहुन्छ र जस्तो मेजर कर्डहरू हामी बजाउँछौँ G, C, D, E, F है, ए, जुन कर्डहरू हामी बजाइरहेको हुन्छौँ प्रत्येक दिन, त्यो चाहिँ बारमा हामी कसरी बजाउन सक्छौँ मेजर कर्डहरूलाई, त्यो कुराहरू हेर्न जाँदैछौँ। र त्यसमा नातेर एकदमै हेरिदिनुहोस्। र आजको भिडियोमा तपाईँलाई के मनपर्छ हामीलाई भन्न नबिर्सिनु होला। हामी सिक्न जाँदैछौँ, नातिनु होला भन्न चाहन्छु। र सर्वप्रथम हामीले जान्नुपर्ने कुरा गिटारको 6वटा स्ट्रिङहरू हुन्छ। यो 6 स्ट्रिङको पनि 6वटा यसको नामहरू छुट्टा छुट्टै नाम छ है। हामी यसो नर्मली भन्दाखेरि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ भन्छौँ, तर पनि यसको नामहरू छ। र पहिलो E, B, G, D, A, E है, तलबाट हेऱ्यो भने तल र माथिको स्ट्रिङ 6 स्ट्रिङ र फर्स्ट स्ट्रिङको नेम सेम छ, ई, र 6लाई ई भन्छ। त्यसपछि ए फिफ्थ स्ट्रिङलाई, त्यसपछि आएर फोर्थ स्ट्रिङलाई चाहिँ डी भन्छ, त्यसपछि जी, बी र ई। यो ई तल र माथिको स्ट्रिङ चाहिँ जहिले पनि सेम हुन्छ। यसको साउन्ड अलिकति अक्टेभ मात्रै फरक हो, तर यसको साउन्ड सुन्दाखेरि एउटै सुनिन्छ। र त्यसैले हामीले जान्नुपर्ने कुरा यो चाहिँ ई स्ट्रिङ हो, सिक्स्थ स्ट्रिङ। र हामी चाहिँ आज ईको सेपबाट होइन, ई कर्ड जुन चाहिँ हामीले नर्मल बजाउँछौँ, ई कर्डलाई यसरी बजाउने गर्दछौँ है। हामी फर्स्ट फ्रेटभित्र गएर थर्ड स्ट्रिङलाई हामी दबाउँछौँ र त्यसपछि सेकेन्ड फ्रेटभित्र गएर हामी चाहिँ फिफ्थ र फोर्थ स्ट्रिङलाई हामी प्ले गर्छौँ। र यसरी दबाउनु भयो भने कतिजनाले यसरी दबाउनुहुन्छ, कतिजनाले यसरी दबाउनुहुन्छ। यसरी दबाउनु भयो भने यो ई कर्ड हुन्छ। र यही ई कर्डको सेपमा हामी आज बार कर्डहरू हेर्न जाँदैछौँ, सिक्न जाँदैछौँ र कुन कुन बार कर्डहरू हामी प्ले गर्न सक्छौँ त्यो कुरा हेर्न जाँदैछौँ। म अलिकति जुम गर्छु, अलिकति नजिक जान्छु र हामी नजिकै गएर सिक्नेछौँ। म सजिलो गरेर सिकाउने कोसिस गर्नेछु। ईको सेपमा है, यीलाई हामी यसरी दबाउन सक्छौँ। फर्स्ट फ्रेटभित्र गएर थर्ड स्ट्रिङ र सेकेन्ड फ्रेटभित्र गएर फिफ्थ र फोर्थ स्ट्रिङलाई हामी यसरी दबाउँछौँ, यसरी है, यसरी हामी दबाउँछौँ र यो सेपमा हामी बजाउन जाँदैछौँ ई। र तपाईँले हाफ नोट अगाडि सार्नुभयो है, हाफ नोट अगाडि सार्नु भन्दा एक स्टेप अगाडि सार्नुभयो भने यो एफ मेजर हुन्छ। एफ मेजर किन हुन्छ? यसको रुट कर्ड भनेको यो हो, माथिको 6 स्ट्रिङ। जसरी मैले भने यो चाहिँ पहिलो सिक्स्थ स्ट्रिङ चाहिँ ई हुन्छ र पहिलो कोठामा दबायौँ भने एफ हुन जान्छ। E, F, F sharp, G, G sharp, A, A sharp, B र बीको सार्प हुँदैन, त्यो सिधै फेरि सी हुन्छ। त्यसै गरेर यो एफ हुन जान्छ, E, F, त्यसैले हामीले यो पोजिसनमा इको सेपमा यसरी दबायौँ भने यो चाहिँ एफ मेजर हुन जान्छ। र फेरि हाफ नोट अगाडि सार्यौँ, एक स्टेप अगाडि सार्यौँ भने यो हुन्छ एफ सार्प मेजर कर्ड। फेरि सार्यौँ जी, फेरि सार्यो भने G sharp, A, A sharp, B। र यसै गरेर अगाडि सार्यौँ भने पनि अन्य कर्डहरू यसरी नै बढ्दै जान्छ। त्यसैले ई एफ होल नोट सार्यौँ भने, अर्थात् एउटा कोठा छोडेर अगाडि सार्यौँ भने जी, त्यसैले यहाँ चिन्ह छ, यहाँ तपाईँले यसरी दबाउनु भने जी हुन्छ। र यहाँ फेरि अगाडि सार्नु, एउटा कोठा छोडेर अगाडि आउनु भने यो ए हुन्छ। र फेरि अगाडि सार्नुभयो, यहाँ आउनुभयो भने यो चाहिँ बी कर्ड हुन्छ है। यो कर्डहरू बार कर्ड हो, इको सेपमा हामीले बार कर्डहरू सिक्दैछौँ र यसरी सिक्नुहोस् भन्न चाहन्छु। र तपाईँले यसरी हेर्न सक्नुहुन्छ है। र मैले अघि नै भने जस्तो एक स्टेप सार्नु, हाफ स्टेप सार्नु भने त्यो सार्प हुन जान्छ कुनै पनि गर्दा। जस्तो सीबाट तपाईँले सुरु गरिदिनुहुन्छ कुनै गीत भने सीकोबाट अगाडि सार्नुभयो भने त्यो चाहिँ सी सार्प, त्यसपछि D, D sharp, E, eco sharp हुँदैन, त्यसैले एफ सिधै आउँछ, F sharp, G, G sharp हुँदै बढ्दै जान्छ। र त्यसरी नै हामीले यो गरेका छौँ। यो ई कर्ड भएको कारणले हजुरले सारिदिनु भयो अगाडि भने यो एफ मेजर हुन्छ, सार्दै जानुभयो भने एक एक स्टेप सार्दै जाने F sharp, G, G sharp, A, A sharp, B। र यो बार कर्ड बजाउनलाई एकदमै महत्त्वपूर्ण पोजिसन भनेको तपाईँको बुढी औँलाले एकदम महत्त्वपूर्ण काम गर्छ। तपाईँको बुढी औँलाको काम तपाईँले यसरी छोडेर बजाउन सक्नुहुन्न बुढी औँलालाई, किनभने यसमा धेरै दबाब लाग्छ र बारलाई दबाउनु पर्ने कारणले गर्दा हजुरले के गर्न सक्नुहुन्छ भने यो बुढी औँलालाई ट्याक्कै यो इन्डेक्स फिङ्गरको ट्याक्कै पछाडि तपाईँले बिचमा पर्ने गरेर दबाउनुहोस् है, दबाउने यसरी दबाउनुपर्छ। र इको पोजिसनमा गएर पछाडि औँलालाई यसरी लिनुहोस्, पछाडि राख्नुहोस् र दबाब दिनुहोस्। जोरसँग दबाब दिनुभयो भने यो चाहिँ दब्छ। केही समय पहिला सुरु सुरुमा दब्दैन, एकदम गाह्रो हुन्छ, तर दबाउँदै जानुभयो भने यो बिस्तारै प्र्याक्टिस गर्दै गएपछि दब्दै जान्छ। र यो सार्दै जानुभयो भने F sharp, G, G sharp, A। र मैले भने तपाईँले यो एफ लिनुभयो भने होल नोट सार्नुभयो, अर्थात् एउटा कोठा छोडेर यहाँ सार्नुभयो भने जी हुन्छ, यहाँ सारेर यहाँ ल्याउनु भने ए हुन्छ। र तपाईँले यहाँ ए बजाउनु र यहाँ ए बजाउनु एउटै साउन्ड हो है। यसको आवाज सुन्नुहोस्, हेर्नुहोस् यो। त्यसैले धेरैले बार कर्डमा ई ए बी बजाउनुहुन्छ है। यो त भयो ईबाट सार्दै गयो भने बार कर्डहरू फाइन्ड आउट गर्ने, पत्ता लगाउने हामीले चाहिँ यो मेथड हेऱ्यौँ। ईबाट सार्दै गयो भने ईकै पोजिसनमा केही नगरेर सार्दै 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 अगाडि बढ्यौँ भने हामी कर्ड पत्ता लगाउन सक्दो रहेछौँ भन्ने कुराहरू मैले सजिलो तरिकाले बुझाउने कोसिस गरेँ। र अर्को एमा पनि त्यस्तै हुन्छ है। यो हजुर हामी सबैलाई थाहा छ, यो चाहिँ ए कर्ड हो। अलिकति फोकस गरिहाल्छु। यो चाहिँ हेर्नुहोस् है, ए कर्ड, हामी ए कर्डलाई यसरी दबाउँछौँ, सेकेन्ड फ्रेटभित्र आएर दोस्रो, तेस्रो र चौथो स्ट्रिङलाई हामी दबायो भने ए हुन्छ यो। र यो एलाई हामी छोडेका छौँ, यहाँ दबाउने छैन, त्यो कारणले हामी छोडेका छौँ। र अगाडि सार्नुभयो हो र यसलाई यसरी दिनुभयो भने यो चाहिँ ए सार्प हुन्छ है। यसरी ए सार्प, हेर्नुहोस् है, यो ए सार्प। त्यस्तै सार्दै जानुभयो भने बी, बीको सार्प हुँदैन, त्यसैले यहाँ आयो भने C, C sharp, D, D sharp, E है। यो दबाउनु भयो भने यो पनि त्यसै पोजिसनमा सर्दै जान्छ, ए, ए सार्प, बी। र कतिजनाले चाहिँ यसरी पनि दबाउनुहुन्छ, यो बार लिनुहुन्छ र यो औँलाले यसरी है, यो तिनवटा तार र यहाँबाट चारवटा बार, यो फेरि पनि दबाउनुहुन्छ र यसरी पनि तपाईँले दबाउन सक्नुहुन्छ। मैले भने ए को पोजिसनमा पनि हजुरले सार्दै जानुभयो भने A sharp, B, C, C sharp, D है। र बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले पछि बजाउँदै जानुभयो भने यहाँ आउनु भने यो चाहिँ जी हुन्छ, यसरी माथि दबायो भने, र तल यसरी दबायो भने यो चाहिँ सी हुन्छ तल है। यसरी दबाउनुहोस् सी, यसरी माथि दबाउनु भयो भने जी, र यहाँ ए हुन्छ भनेपछि यसको तल डी, यहाँ बी हुन्छ भनेपछि यसको तल ई। र यो हामीले बजाउँदै गरेपछि हामी थाहा पाउँछौँ र जति जति तपाईँले यो सिक्दै जानुहुन्छ तब थाहा पाउँदै जान्छ, ए यस्तो बजाएपछि ए हुन्छ, यहाँ ल्याएपछि जी हुन्छ, यहाँ ल्याएपछि ए हुन्छ, यहाँ ल्याएपछि एफ हुन्छ, बी हुन्छ भन्ने कुराहरू बुझ्दै तपाईँले जान सक्नुहुन्छ। र त्यसै गरी यसरी पनि बजाउँदै जानुभयो, सार्दै जानुभयो भने ए सार्प, ए सार्प, बी है, त्यसपछि यो सी, डी, ई भन्ने कुरा पनि बुझ्दै जानुहुन्छ। यो चाहिँ मेजर कर्डहरूको आज हामीले विशेष गरी हेऱ्यौँ। मेजर कर्डको ई पोजिसनबाट कसरी हामी कर्डहरू अगाडि बढ्न सक्छौँ र ए को सेपबाट कसरी हामीले बार कर्डहरू बजाउने। यो चाहिँ मेजरको बार कर्डहरू हामीले चाहिँ हेरेका छौँ। माइनरको पनि बार कर्ड हुन्छ, सजिलो छ। र यदि त्यसको बारेमा पनि सिक्न चाहनुहुन्छ भने हामी अर्को लेसनमा तपाईँहरूलाई त्यसको बारेमा सिकाउने कोसिस गर्नेछौँ। हुन्छ, पक्कै पनि तपाईँले कति कुराहरू सिक्नुभयो होला र कति कुराहरू कन्फ्युज हुनुभयो होला, त्यो पनि तपाईँले कमेन्टद्वारा लेख्न सक्नुहुन्छ। र सिक्नुभयो र तपाईँलाई यसले अलिकति हेल्पफुल गर्यो, तपाईँलाई सहायता पुर्यायो यो भिडियोले भने लाइक गर्न नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला। र तपाईँले कुन भाग अलिकति तपाईँलाई बुझ्न अझै जरुरी छ या सिक्न चाहनुहुन्छ हामीलाई कमेन्टद्वारा पनि भन्न सक्नुहुन्छ। तपाईँले हामीलाई कमेन्ट गर्नुहोस्, लेख्नुहोस्। कन्फ्युजन पनि लाग्यो भने तपाईँले हामीलाई कमेन्टद्वारा भनिदिनुहोस्, हामी अझै असल गरी तपाईँलाई बिस्तारै सिकाउने कोसिस गर्नेछौँ। र सिक्नुहोस् भन्न चाहन्छु, अलिकति मेहनत गर्नुहोस् र भयो भने हामी बार कर्डहरूलाई बजाउन सक्छौँ र यसरी सिकेर हामी चाहिँ बजाउन सक्छौँ। र फेरि पनि भन्छु, अलिकति टाइम स्पेन्ड गर्नुहोस्, सिक्न सक्छौँ। हात दुख्छ केही समयको लागि, तर हामी सिक्न सक्छौँ र तपाईँले सिक्नुहुनेछ भन्ने म आशा गर्न चाहन्छु। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, हाम्रो च्यानललाई हेरिदिनु भएको छ। लाइक गर्न, सब्सक्राइब गर्न विशेष गरी हाम्रो च्यानललाई नबिर्सनु होला र यस्तै भिडियोहरू तपाईँहरूको बिचमा हामी ल्याउन सकौँ। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। हस् त, जयमसीह।